Hi guys, English Pro च्यानलमा तपाईलाई स्वागत छ। 30 days daily English word सिरिजको डे 4। आज पनि हामीले 20 डेली युज इङ्ग्लिस वर्डहरू प्र्याक्टिस गर्नेछौँ। ओके, अङ्ग्रेजी बोल्नको लागि हामीले धेरैभन्दा धेरै वर्डहरूको मिनिङ जान्नु पर्यो, त्यसलाई कसरी प्रयोग गर्ने त्यो पनि जान्नु पर्यो, हैन? सो आजको भिडियोमा तपाईले वर्ड सहित मिनिङ अनि एक्जाम्पल पनि सिक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईँले 1 देखि 3 सम्म क्लास हेर्नुभएको छैन भने इङ्ग्लिस प्रो च्यानल, यही च्यानलको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, त्यसमा हामीले 3वटा क्लास अलरेडी राखिसकेको छु मैले, है त। सुरु गरौँ, let's get started. Manipulate. Manipulate भनेको हेरफेर गर्नु। म्यानिपुलेट भनेको कसैलाई चाहिँ तपाईँले घुमाइ फिराएर हैन काम निकाल्नु, आफ्नो काम निकाल्नुलाई के भन्छ त? म्यानिपुलेट। म्यानिपुलेट गर्ने। She knows how to manipulate people. She knows how to manipulate people. उनलाई थाहा छ उनीहरू मानिसहरूलाई कसरी हेरफेर गर्ने, अथवा उनलाई थाहा छ कसरी चाहिँ आफ्नो काम निकाल्ने, हैन? सो हेरफेर गर्नु। प्रायोरिटी। प्रायोरिटी भनेको प्राथमिकता। इक्जाम्पल हेरौँ। From now on you are my first priority. From now on भनेको अबदेखि। You are my first priority, तपाईँ मेरो पहिलो प्राथमिकता हुनुहुन्छ, तिमी मेरो पहिलो प्राथमिकता हौ। नेक्स्ट वर्ड छ एक्जस्टेड। एक्जस्टेड भनेको थकित वा थाकेको। He was exhausted after his return from the journey. यात्राबाट फर्केपछि उनी थकित थिए। एक्जस्टेड भनेको थकित वा थाकेको। नेक्स्ट वर्ड छ फ्ल्याटरी। फ्ल्याटरी भनेको चाप्लुसी। Flattery. Even his flattery couldn't get him a job. Even his flattery, यद्यपि अथवा हैन उसले चाप्लुसी गरेर पनि जागिर पाउन सकेन। उसको चाप्लुसीले पनि जागिर पाउन काम गरेन। Even his flattery couldn't get him a job. Pretend. Pretend भनेको बहाना गर्नु। बहाना गर्नु। Don't pretend in front of me. Don't pretend in front of me. मेरो अगाडि बहाना नगर अथवा देखावा नगर, देखावटी नगर। Pretend. Don't pretend. Okay. Exception. Exception भनेको अपवाद। She is an exception. उनी एक अपवाद हुन्। She is an exception. Rotten. Rotten भनेको सडेको। सडेको, कुनै अब एप्पल सडेको हुन सक्छ हैन, खानै नसकिने। Okay, rotten. The vegetables are rotten. तरकारी सडिसकेका छन्। The vegetables are rotten. Imitate. Imitate भनेको नक्कल गर्नु। इमिटेट। Don't imitate me. मेरो नक्कल नगर। Don't imitate me. मेरो नक्कल नगर। नक्कल भनेको चाहिँ कस्तो त? त्यस्तै गर्नु, तपाईँले जस्तो गर्यो सानो बच्चाले पनि त्यस्तै गर्नु, त्यसलाई नक्कल उतार्नु भन्छ नि। So imitate. सुपरस्टिटियस। सुपरस्टिटियस भनेको अन्धविश्वासी। Superstitious. He is extremely superstitious. उहाँ अत्यन्तै अन्धविश्वासी हुनुहुन्छ। He is extremely superstitious. Next word छ रिलिजियस। रिलिजियस भनेको धार्मिक, धर्ममा एकदमै मान्ने, धार्मिक। Her mother is a religious woman. Her mother is a religious woman. उनकी आमा एक धार्मिक महिला हुन्। रिलिजियस मिन्स धार्मिक। सहानुभूति, सिम्पैथी। सिम्पैथी सहानुभूति। I have no sympathy for beggars. मलाई भिखारीहरूप्रति कुनै सहानुभूति छैन। I have no sympathy for beggars. मलाई भिखारीहरूप्रति कुनै सहानुभूति छैन। बेगर्स भनेको भिखारी, बेगर भनेको। ओके, नेक्स्ट वर्ड छ अल्टिमेट। अल्टिमेट भनेको अन्तिम, आखिरी। Okay, my ultimate goal is to be happy. मेरो अन्तिम लक्ष्य खुसी हुनु हो। My ultimate goal is to be happy.
एनोइङ। एनोइङ भनेको कष्टप्रद अथवा चिडाउने, कसैलाई रिस उठाउने हैन, त्यस्तो कष्टप्रद। एनोइङ दुःखदायी हैन। His voice is so annoying, चिडाउने टाइपको हुन्छ नि त्यसलाई। उसको स्वर साह्रै कष्टप्रद छ, चिडाउने खालको छ। His voice is so annoying. Imagination. Imagination भनेको कल्पना वा कल्पना शक्ति भएको। इमेजिनेसन भनेको कल्पना गर्नु हैन। इमेजिनेसन भनेको कल्पना, कल्पना गर्ने शक्ति भएको के, म यस्तो हुन्थेँ भनेर आफूभित्रमा चाहिँ कल्पना गर्ने। Okay. In his imagination he is the superstar. In his imagination he is the superstar. उसको कल्पनामा ऊ सुपरस्टार हो। ऊ साँच्चैकै सुपरस्टार होइन, तर के त उसले आफूलाई चाहिँ कल्पनामा चाहिँ सुपरस्टार देख्छ, त्यसलाई भन्छ इमेजिनेसन, कल्पना गर्नु। ओके, सो नेक्स्ट वर्ड छ डिजी। डिजी भनेको चक्कर वा रिगटा लाग्नु। Dizzy. I am feeling dizzy, मलाई चक्कर आइरहेको छ, मलाई रिगटा लागिरहेको छ हैन, तपाईँलाई एकदम टाउको घुमाइरहेको छ हैन, त्यस्तो फिल भएको छ भने I am feeling dizzy भन्न सक्नुहुन्छ। मलाई चक्कर आइरहेको छ, मलाई रिगटा लागिरहेको छ। I am feeling dizzy. Compatibility. Compatibility भनेको अनुकूलता वा सङ्गतता। Okay, the compatibility between husband and wife depends on their personalities. पति र पत्नी बीचको अथवा श्रीमान र श्रीमती बीचको अनुकूलता तिनीहरूको व्यक्तित्वमा भर पर्छ, मिल्दो जुल्दो टाइपको हैन। अप्रोच। अप्रोच भनेको दृष्टिकोण वा पहुँच। He has a thoughtful approach to his work. He has a thoughtful approach to his work. उसँग आफ्नो कामको लागि एक विचारशील दृष्टिकोण छ। उसँग आफ्नो कामको लागि एक विचारशील दृष्टिकोण छ। He has a thoughtful approach to his work. अर्को वर्ड छ इल्युजन। इल्युजन भनेको भ्रम। Illusion. No one is there, it's your illusion. No one is there, it's your illusion. त्यहाँ कोही छैन, यो तिम्रो भ्रम हो। त्यहाँ कोही छैन, यो तिम्रो भ्रम हो। No one is there, it's your illusion. Harmony. Harmony भनेको सद्भाव, सामञ्जस्य। Harmony. They have perfect harmony. तिनीहरूसँग पूर्ण सद्भाव छ। They have perfect harmony. Harmony भनेको त हार्मोनी भनेको सद्भाव। They have perfect harmony. Flexible, लचिलो, लचकदार, समय अनुसार चाहिँ परिवर्तन हुन सक्ने फ्लेक्सिबल भनेको चाहिँ। ओके, कसो त समय लचिलो लचकदार पनि हुन्छ र समय अनुसार परिवर्तन हुन सक्ने, आफ्नो व्यवहार आफ्नो हरेक कुरा परिवर्तन गर्न सक्ने, त्यसलाई पनि हामीले फ्लेक्सिबल भनिन्छ। Many mothers prefer flexible working hours. Many mothers prefer flexible working hours. धेरै आमाहरू लचिलो काम गर्ने घन्टा रुचाउँछन्। फ्लेक्सिबल मिन्स लचिलो, लचकदार वा समय अनुसार चाहिँ बदल्न सक्ने। ओके,